So hello guys, welcome back to my YouTube channel once again. How you guys are doing? So आज चाहिँ यो बाइकमा चाहिँ एक्जस्ट चेन्ज गर्न गइरहेको छौँ है। सो भाइले पनि अस्तिदेखि रहर गरेर दाइ मेरो जस्तै एक्जस्ट कहिले लाउनु, म तपाईँको जस्तो यस्तो यस्तो कस्तो कहिले बनाउनु भन्दै थियो। ल ठिकै छ भाइ, आज म तिम्रो रहर पुरा गरिदिन्छु भनेर आज टक्कसँगले उसलाई लाँदैछु। अब भाइले पनि हल्का टक्क जुत्ता लगाइरहेछ दामी खाले। भाइको टक्क एजिभी K1 अस्ति भर्खर काठमाडौँबाट किनेको र भाइलाई पुरै हिरो देखिरहेको छ है यो चाहिँ। ल ठिकै छ, आज मेरो बाइक हल्का फोहोर छ। सो गाइज है, यो चाहिँ अर्को दिन हो हैन। So guys, the Benelli is here. अनि यसमा चाहिँ त्यो अस्ति देखाएको मैले हुन्छ नि टिकटकमा देखाएको चाहिँ एक्रापोविक लागिसकेको छ। यो चाहिँ पुरै हुन्छ नि यो कपी एक्रापोविक हो, मेरो जस्तै मेरोमा पनि एउटा हुन्छ नि कपी नै हो। मेरोमा चाहिँ केही पनि मोडलको नामहरू केही पनि लेखेको छैन, वेयरएज त्यसमा चाहिँ लेखेको छ एक्रापोविक भनेर। यसमा मैले डिबी किलर निकालेको छु, पुरै ढ्वाङ छ है। सो भर्खरै धोएर ल्याएको बाइक, त्यही पनि हेर्नु न कस्तो धुलो, माया लाग्छ यार आफ्नो बाइक धुलाउँदा। ल एनिवे, यसको कुरा गर्नुपर्दा चाहिँ सो यो यति जुन एक्जस्ट चाहिँ यति थियो कि, सो यहाँसम्म थियो एक्जस्ट, यति चाहिँ हुन्छ नि बेन्ड पाइप जस्तो स्टिल काटेर यसमा खप्पा यो लाउने बनाएर यो यसमा अडाएको छ है। सो अनि यहाँनिर क्ल्याम्प छ, यो चाहिँ पुरै खोल्नुपर्छ अनि भित्रपट्टि क्ल्याम्प हाल्नुपर्छ। बारेन्डले पनि झन्डै छुन छुन आँटे जस्तो रहेछ है यहाँनिर चाहिँ। सो let's start, अब कुदाउँ। आवाज कस्तो छ सुनौँ, मलाई त त्यही आवाज चाहिँ कस्तो छ, किनभने अस्तिको दिन जुन म भाइसँग गएको थिएँ त्यो दिन चाहिँ हुन्छ नि उयो भएको थियो कि लाइक। सो गाइज हुन्छ नि अस्तिको दिन जुन म यो बाइक बनाउन भाइसँग गएको थिएँ त्यो दिन चाहिँ त्यो क्ल्याम्प स्ल्याम्प बनाउनु पर्ने भयो भनेर चाहिँ अलिकति टाइम कन्ज्युमिङ भएर चाहिँ मैले केही पनि त्यो हुन्छ नि फुटेजहरू, रातिको फुटेजहरू केही पनि खिच्न पाइनँ। अनि बाइक चाहिँ एकदमै एट्र्याक्टिभ देखिरहेछ है यसरी हेर्दाखेरि। The mirror is also good, केही देखिँदैन रहेछ त्यो मिररबाट चाहिँ, लगाएको नलाएको हातैले छोप्ने रहेछ। So it's not worth it to put this होइन, त्यही भएर पनि हो। सो मामाहरू यहाँनिर बस्नुहुन्छ अहिले। त्यो हुन्छ नि बेनेलीको चाहिँ के हुन्छ भने यो एक्जस्ट चाहिँ हुन्छ नि चेन्ज गऱ्यो भने चाहिँ त्यो 10-12 किलोको हुन्छ क्या त्यसको त्यो एक्जस्ट चाहिँ, जुन त्यो ओरिजिनल एक्जस्ट हुन्छ नि त्यो चाहिँ धेरै भारी हुन्छ क्या। सो धेरै भारी भएकोले गर्दा अहिले चाहिँ एकदमै हलुकै छ जस्तो लाग्न थालिसक्यो यार मलाई त यो बाइक। प्लस मोन्स्टरस देखिँदो रहेछ बेनेली यो लुकिङ मिररहरू निकालिदिँदा चाहिँ बबाल हो बबाल। बेनेली त मलाई पर्सनल्ली बेनेली मनपर्छ, लुक्स दामी छ नि त बेनेलीको। हेरौँ है त। ओहो मिठो कुद्छ यार बेनेली। ओहो बोल्नै मन लाग्दैन रहेछ यो कुदाउँदा त। तर गाइज होइन बेनेली कुदाउन चाहिँ लास्टै मजा आउने रहेछ क्या, त्यसको पावरै डिफ्रेन्ट। केही बोल्नै मन नलाग्ने क्या यो कुदाउँदाखेरि होइन। खास गरी एक्जस्टले पनि धेरै एफेक्ट, एक्जस्टले धेरै एफेक्ट गरिरहेछ क्या, जुन यो एक्जस्ट लगाइरहेछ नि उसले। This is perfect, दामी छ। आवाज कस्तो आइरहेछ I don't know, clear आइरह होला आवाज, तर हुन्छ नि।
आयो जस। So on my left is a Mik hotel. So Mik hotel पनि बवाल दामी छ है। स्विमिङ पुल एरिया चाहिँ मलाई दामी लाग्यो। सो हुन्छ नि, एकचोटि न्युट्रलमा लगाएर पनि आवाज सुनौँ। सो गाइज है, let's see है, आवाज चाहिँ दामी नै छ। सो धानबारी होइन, उहाँनिर छ होटल, त्यो चाहिँ I suppose it's a 3 star hotel. अनि दमकदेखि यो अलिकति माथि छ होइन। जस म एकचोटि यो होटल स्विमिङ गर्न गएको थिएँ अनि I really like the swimming pool. Wild ठुलो एरिया छ क्या स्विमिङ पुलको। एन्ड धानसान काटेर भर्खरै हुन्छ नि त्यो राखेको जस्तो छ परालहरू धान काटेर। अब let's go. मलाई चाहिँ हुन्छ नि पावरको डिफ्रेन्स फिल गर्न मन थियो, किनभने लाइक बाइक अलिकति हलुका हुने बित्तिकै बवालै हुन्छ क्या। सो बाइक पनि हलुकै छ क्या, हुन्छ नि यो त्यस्तो भारी छैन बाइक अहिले चाहिँ, किनभने त्यो एक्जस्टै 10-12 किलो 15 किलोको हुन्छ। सो हटिसक्यो अनि जस रमाइलो छ। एक्जस्टको आवाज राम्रो आइरह होला है। मलाई चाहिँ त्यो हुन्छ नि बेनेलीको त्यो एग्रेसन एकदमै धेरै मनपर्छ क्या, लाइक टप एन्डमा क्या, त्यो लोवर एन्डमा त पावरै छैन जस्तो हुन्छ होइन। तर 302 एसमा अलिकति इम्प्रुभ भएको छ टिएनटी भन्दा। ओ बवाल मिठो कुद्ने रहेछ यार। अब फर्क्यौँ होइन, फर्क्यौँ। टर्निङ रेडियस हेरौँ है त। टर्निङ रेडियस पनि त्यस्तो साह्रो चाहिँ छैन, अलिकति चाहिँ कुद्न चाहिँ कुद्छ यार। ओ सिट, चरा आइदिएर यार, चरा यता कताबाट गयो। सिट, मैले अहिलेसम्म चाहिँ बाइक कुदाउँदा दुईवटा चरा मारेको छु है, लाइक हुन्छ नि अनइन्टेन्सनली अचानक लाइक कुदाउँदा कुदाउँदै आएको छ क्या, अनि दुईवटा चरा चाहिँ मरेको छ क्या अहिलेसम्म। अनि I have notice this, यस्तो भित्रको बाटोहरूमा, यो सानसानो बाटोहरूमा चाहिँ whenever you ride hard एउटा चरा मर्ने रहेछ कि, किनभने they are not used to fast bikes यो रोडमा। रैला मजा आउने रहेछ गाइज। यमराजहरूबाट चाहिँ जोगिनुपर्छ। रमाइलो झन् त्यो एक्जस्ट लाउड छैन क्या, जुन हुन्छ नि ढ्वाँ गरेर एउटा कन्सटेन्ट, यो एक्जस्ट दिँदा चाहिँ दामी आइरहेछ क्या। So I think बेनेलीमा चाहिँ एक्जस्ट चेन्ज गर्दाखेरि स्विट साउन्ड आउँछ क्या, एकदमै स्विट साउन्ड आउँछ जस्तो लाग्यो। यो साउन्ड चाहिँ I don't know if it's audible or not होइन, कतिको तलसम्म चाहिँ क्याच गरिरहेछ आवाज, तर it's so nice, सुदिङ छ क्या, कस्तो मजा आइरहेछ यार। बेनेलीले पो आँखा लाग्यो त हो। So 3 bikes I would prefer buying भनेर चाहिँ नेक्स्ट भिडियोमा हालिदिन्छु है गाइज। Let's see के पनि हुनसक्छ। ओहो हो, हुन त पहिला पनि मैले कुदाएको थिएँ, तर पहिला कुदाएको भन्दा चाहिँ हुन्छ नि, पहिला कुदाएको भन्दा चाहिँ पनि कुदाएको थिएँ, तर पहिला कुदाएको भन्दा चाहिँ अहिले आवाज दामी आएको रहेछ क्या। बवाल कन्डिसनमा छ क्या यो बाइक, हुन्छ नि, केही भएकै छैन जस्तो, like everything is so perfect in this bike। नयाँ ब्रान्ड न्यू फ्रेस किने जस्तै छ। अनि हुन्छ नि, एक्जस्ट चाहिँ ओहो हो, एक्जस्ट चाहिँ भन्नै पर्दैन हो, मिठो आमामा। सो यो बाटो चाहिँ जुन हुन्छ नि बेलडाङ्गी जाने रोड चाहिँ अब दमकमा एकदमै हाइप टप बाटो हुँदैछ, किनभने धेरैवटा नयाँ नयाँ कुरा खुल्दैछ। सो यताबाट जाउँ न हल्का, हामी पनि दमक बजारमा चलपल दिउँ न होइन, बेनेली लिएर। यहाँबाट त जाँदिनँ, यहाँबाट पुलिस उलिसले कहिले छेकिदियो भनेर ऱ्याक हुन्छ क्या गाइज। सो गाइज होइन, whenever you have a exhaust, एउटा टिप्स चाहिँ म के दिन्छु भने कन्जस्टेड रोडतिर चाहिँ नकुदाउनुहोस् हुन्छ नि। अलिकति कन्जस्टेड रोडहरूमा तपाईँले कुदाउनु भयो भने चाहिँ के हुन्छ भने पुलिसले तपाईँलाई लाइक एक्ज्याक्टली च्याप्पै पक्राउन चाहिँ सजिलो हुन्छ क्या। काठमाडौँमा कुदाउँदाखेरि पनि there are some tricks that you need to follow होइन। एक्जस्ट भएको बाइक लिएर कुदाउँदा चाहिँ it's not that you cannot ride it any time। यहाँनिर रियाक्सन हेरौँ है त, पब्लिक रियाक्सन। सो त्यो ट्रिक्सहरू चाहिँ तपाईँले फलो गर्नुपर्ने हुनसक्छ। अनि प्लस हुन्छ नि, तर there might be a problem। अब ट्राफिकले एकदम जाम भएको बेला कहिलेकाहीँ हिँड्दै पनि आइरहेको हुन्छ। सो त्यस्तो कुराहरू चाहिँ एकदमै नोटिस गर्नुपर्छ है, चारैतिर हेरेर कुदाउनुपर्छ। अब थाहा छ यो इलिगल हो होइन, यस्तो कामहरू इलिगल हो, तर पनि एज अ बाइकर होइन, we have to find a solution क्या हुन्छ नि, to enjoy our self with the bike। It's not that I go and race with somebody, तर फर my personal enjoyment त्यो एक्जस्ट साउन्ड सुन्नको लागि चाहिँ we have to find a solution। So तपाईँ अलिकति रोडमा बाठो हुनु पऱ्यो। अस्ति मेरो I infection भएर चाहिँ मैले हुन्छ नि उयो गर्न पाइनँ के, सो बाहिर धेरै हिँड्न पाइनँ। सो अहिले चाहिँ म हल्का रिकभर गरिरहेको छु, सो म बाहिर निस्किरहेको छु। त्यसैले गर्दा चाहिँ अब यो चाहिँ भानुभक्त आचार्य चोक है, भानु चोक, दमकको भानु चोक। सो गाइज होइन, I hope you enjoy the video। If you enjoy, don't forget to like, share, subscribe गरिदिनु। आँखाको इन्फेक्सनले गर्दा मैले हुन्छ नि धेरै भिडियोहरू टाइम टु टाइम हाल्न पाइरहेको थिइनँ र अस्ति धेरै ग्याप भयो र दुईवटा भिडियो खासै हुन्छ नि तपाईँहरूलाई नोटिफिकेसन पनि गएको छैन होला। सो एकचोटि अनसब्सक्राइब र सब्सक्राइब फेरि गरिदिनु है त, लाइक हुन्छ नि त्यो गर्दा पनि अलिकति नोटिफिकेसन आउने चान्सेस हाई हुन्छ। So I hope you like my video। Thank you so much for watching। We'll meet each other in the next video। Take care, bye bye guys है त।